साथीहरू सबैजनालाई गुड मर्निङ। र आज चाहिँ है हामी रोङचोङमा आइपुगेको छौँ हो। र यहाँनिर चाहिँ एसएचजी ग्रुपद्वारा चाहिँ वुमेन्स डे सेलिब्रेसन गर्दैछ नि त हो। र यहाँनिर चाहिँ अब र्याली हुन आँटेको छ हो। र रेडी हुँदैछ सबैजना है। तपाईँहरूलाई म देखाउँदैछु। र ब्यानरहरू पनि रेडी गरेको छ दिदीबहिनीले हो। सबैजनालाई ह्याप्पी वुमेन्स डे है। सबैजनालाई कभर चाहिँ गरेको छु है।
को अर्डर अनुसार गरिरहेको छु। एक्चुली यो चाहिँ हुनुपर्ने चाहिँ हामीले हाम्रो लागि एक दिन चाहिँ के गरौँ, आफ्नो लागि मनाउँ भनेको हो नि त है। यो कसैको लागि होइन है, यो हामीले आफ्नो लागि हो है। हामी हरेक दिन व्यस्त हुन्छौँ है, घरको कामदेखि लिएर अफिसको कामदेखि लिएर विभिन्न हामीसँग समाजको सम्पूर्ण के छ, जिम्मेवारी छ है। त्यो बाहेक पनि एक दिन चाहिँ यस्तो दिन होस् जो चाहिँ आफूले आफूलाई के गरौँ, हामी सम्मान गरौँ है। अनि त्यो भएर चाहिँ आज जुन तपाईँहरूको 8 तारिक यहाँ उपसङ्घमा हरेक महिना मिटिङ हुँदो रहेछ है। अनि त्यसको उयसमा पनि प्रायः जस्तो तपाईँहरू बिचरा यहाँबाट गाडी गाडी लिएर आउनुहुन्छ मिटिङहरू है, कम्ती भनेको पनि एक गाडी आउनुहुन्छ है। र योपालि चाहिँ हामीले सङ्घले पनि सोच्यौँ यहाँनिर भएको बेलामा हामी पनि ओह्रालो झरिदिउँ है, हामी पनि तपाईँहरूसँग के गरौँ, एउटा यो आजको एउटा राम्रो दिनमा है तपाईँ हामी पनि भेट गरौँ भनेर हामी भेला भएको छौँ है। अनि हामीले ब्यानरहरू तयार पारेको छौँ है। अनि यो हामीले सानो उयो मात्रै नगरिसकेर तपाईँहरूको कतिवटा उयो छ भने तपाईँहरूले कुरा राख्नुहोस् है। अनि सानो हामीले यहाँनिर र्याली जस्तै लाइन गरेर चाहिँ हामीले त्यो जति पनि ब्यानरहरू रेडी बनाएको छौँ है, त्यो अनुसार हामीले फोटोहरू खिचेर पनि ब्लकमा पनि हामी सेन्ड गरौँ है, पठाउँ। अनि अब काम कुरो यो भइरहन्छ है, ट्रेनिङहरूमा हामी भेला भइरहन्छौँ है। अनि यसरी चाहिँ कोही कोही बेला हामीले आफ्नो लागि पनि के गर्नुपर्ने रहेछ, समयहरू निकाल्नुपर्छ है। हामी आमा दिदी बहिनीहरू घरको काम है, यो विभिन्न कामले मात्रै हामी के गर्नु भएन, संलग्न हुनु भएन है। अनि आज नारी दिवसमा सम्पूर्ण यहाँ जति पनि भेला हुनुभएको छ है, सम्पूर्णलाई म एज अ सङ्घ सेक्रेटरी है, तपाईँहरू सम्पूर्णलाई हाम्रो सङ्घको बिहाफमा है सम्पूर्णलाई के भन्न चाहन्छु, नारी दिवसको सम्पूर्णलाई हार्दिक शुभकामना है। आउँदो दिनमा अझै योभन्दा हामीले राम्रोसँगले, त्यो चाहिँ अब हाम्रो सङ्घ हामीले मात्रै सोचेर चाहिँ हुँदैन, तपाईँहरूले पनि यो खालको सेलिब्रेट गरौँ है, यसरी मनाउँ न भनेर चाहिँ तपाईँहरूकोपट्टिबाट पनि के आउनुपर्छ, सजेसनहरू चाहिँ आउनुपर्छ है। अनि अरू बेला हामी मिटिङ गरिरहेको छ, ट्रेनिङ गरिरहेको छ, आजको दिन चाहिँ यसरी मनाउँ न भनेर पनि तपाईँहरूकोबाट पनि आउनु पर्यो है। अनि त्यो भयो भनेदेखि चाहिँ एउटा हामीले काम गर्दा गर्दै पनि एउटा के हुन्छ, हामीलाई रिल्याक्स फिल पनि हुन्छ है आफ्नो लागि है। त्यो भएर चाहिँ सम्पूर्णलाई म स्वागत जनाउँछु, सँगसँगै शुभकामना पनि दिन्छु है नारी दिवसको। अनि आज धेरै के नगरौँ, भाषण नदिउँ है। हामी सबैजना आमा, एउटा छोरी, बुहारी है, सम्पूर्ण रोल हामीले निभाउँदैछौँ अथवा निभाइसकेको छौँ, गर्दैछौँ है। र त्यो एउटा इम्पोर्टेन्ट एउटा घरको मूल एउटा के हो, रोल निभाएको कारणले गर्दा यो दिन आफूले आफूलाई के गरौँ, हामी सम्मान गरौँ है। अनि हुन त सङ्घको तर्फबाट पनि तपाईँहरूलाई हामीले दिनु नसके पनि, केही पनि गर्नु नसके पनि सम्पूर्णलाई के गर्दछु, नारी दिवसको शुभकामना दिँदछु है। र आजको दिनमा जुन हामी यहाँ भेला भएको छौँ, यसलाई सबैजनाले एकछिन भए पनि धेरै समय नलिउँ।
डेको है सबैजनालाई एकदमै धेरै शुभकामना। र मैले यो कविता चाहिँ आफै लेखेको चाहिँ होइन है, लेखेर ल्याएको, मतलब सारेर ल्याएको चाहिँ हो। मलाई आफूलाई अलिकति मन पऱ्यो युट्युबमा हेर्दाखेरि है, अन्त लेखेर ल्याएको छु। अन्त मलाई यहाँनिर अलिकति भन्न मन पऱ्यो है। अरू बेला मैले कहिले पनि यसरी कविता प्रस्तुत गरेको छुइनँ कहीँ पनि, साँच्चै भनेको होइन। र आज अलिकति नर्भस पनि छु र लेखेर ल्याएको छु, के कस्तो हुन्छ है तपाईँहरूले सुनिदिनुहोस् न ल। यो कविता चाहिँ मैले शीर्षक चाहिँ के छ भन्दाखेरि, हो तिमी नयाँ युगकी नारी हौ, हो तिमी नयाँ युगकी नारी हौ। जिन्दगीको आधार श्रद्धा समर्पणको आकार, जिन्दगीको आधार श्रद्धा समर्पणको आकार। कहिले लक्ष्मी कहिले कालीको अवतार, कहिले लक्ष्मी कहिले कालीको अवतार। तिमी लाचार होइन, तिमी लाचार होइन, यस सृष्टिकै एक उत्कृष्ट सृजना हौ। तिमी लाचार होइन, यस सृष्टिकै एक उत्कृष्ट सृजना हौ। हौ तिमी नयाँ युगकी नारी हौ, हो तिमी नयाँ युगकी नारी हौ।
ईश्वरको पवित्र उपहार छोरी पत्नी र परिवार, ईश्वरको पवित्र उपहार छोरी पत्नी र परिवार। तिमी छैनौ कमजोर र बेकार, तिमी छैनौ कमजोर र बेकार। आवश्यक पर्दा फुल बनी अहङ्कार खोल्छौ, हावाको बहावलाई बदलाउँछौ, परिस्थिति र हालतसँगै ढल्छौ, परिस्थिति र हालतसँगै ढल्छौ, जिन्दगीका आयामसँगै चल्छौ। हो तिमी नयाँ युगको नारी हौ, हो तिमी नयाँ युगको नारी हौ। आफ्ना साना पैतालाले यो संसारलाई नाच्न सिकाउँछौ, आफ्ना साना पैतालाले यो संसारलाई नाच्न सिकाउँछौ, सरी नाप्न सिकाउँछौ। आफ्ना जितको कथाले इतिहास लेख्न सिकाउँछौ, आफ्ना जितको कथाले इतिहास लेख्न सक्छौ। पहाड बनेर तुफानलाई छेक्न सक्छौ, अब तिमीलाई रोक्न सक्ने बाधा बन्धन छैन। पहाड बनेर तुफानलाई छेक्न सक्छौ, अब तिमीलाई रोक्न सक्ने बाधा बन्धन छैन। किनकि तिमी केटी हौ, कमजोर होइनौ, किनकि तिमी नारी हौ, कमजोर होइनौ। हो तिमी नयाँ युगकी नारी हौ, नयाँ युगकी नारी हौ। तिमीमै छ सभ्यता र संस्कृति, तिमीमै छ सभ्यता र संस्कृति। आत्मगौरव अनुपमको आकृति, आत्मगौरव अनुपमको आकृति। अखण्डित आत्मबलको ज्वाला हौ, निश्चल वेगको नदी हौ। आकाशमा जुन सूर्य छ त्यसको तिमी उज्यालो हौ, आकाशमा जुन सूर्य छ त्यसको तिमी उज्यालो हौ। हो तिमी नयाँ युगकी नारी हौ, हो तिमी नयाँ युगकी नारी हौ। यस डगमगाईको समाजको तिमी एक सहार हौ, यस डगमगाईको समाजको तिमी एक सहार हौ। धरतीका यी बच्चाको तिमी नै मातृछाया हौ, धरतीका यी बच्चाहरूको तिमी नै मातृछाया हौ। सुरको सरस्वती तिमी, सुरको सरस्वती तिमी, रणभूमिकी महाकाली हौ, रणभूमिकी महाकाली तिमी। तिमी छैनौ एक्ली, तिमी एक नै सबैमा भारी, तिमी छैनौ एक्ली, तिमी एक नै सबैमा भारी। जसको कारणले जिन्दगी छ जिन्दगी, जसको कारणले जिन्दगी छ जिन्दगी, उस जिन्दगीलाई जिन्दगी दिने नारी हौ, त्यस जिन्दगीलाई जिन्दगी दिने नारी हौ। हो तिमी नयाँ युगकी नारी हौ, नयाँ युगकी नारी हौ। धन्यवाद।
साथीहरू, म चाहिँ अहिले खाना खाँदैछु हो। यहाँनिर चाहिँ यो चाहिँ अब रोङचोङ जिपी अन्तर्गत पर्ने होइन, एसएचजीको चाहिँ आजको यो वुमेन्स डे सेलिब्रेसन गरेको नि त हो। र हामी चाहिँ अहिले रोङचोङमा छु हो। र यहाँनिर चाहिँ खानाहरू पनि बनाएको रहेछ है। सबैजना हामी चाहिँ अब खाना खान बसेको हो। पिकनिक जस्तो भयो, मासु चिकन। यहाँ सबैजनाले खाना खानुहुँदैछ हो। शर्मिला दिदी, शर्मिला दिदी यता नमस्ते गरिदिनु है भनिदिनु न। धन्यवाद, खाना पनि बनाउनु भएको रहेछ है, मैले सोचेको थिइनँ। र साथीहरू, म चाहिँ है रोङचोङमा थिएँ नि त आज होइन, ग्रुपले राखेको, रोङचोङ जिपीको ग्रुपले अर्गनाइज गरेको है वुमेन्स डे सेलिब्रेसन होइन। र त्यसमा चाहिँ म पनि भाग लिन गएको थिएँ हो। र गएर पनि म चाहिँ अहिले घर आइपुग्नु लागेको छु, आइपुगेँ भनौँ न अब है, घर आइपुगेँ, मजा आयो है। तपाईँहरूलाई म यो भिडियोमा देखाउने छु, देखाएको छु सबै होइन, आज हामीले के के गऱ्यौँ है। हाम्रो वुमेन्स पावर चाहिँ तपाईँहरूले आज देख्न सक्नुहुनेछ यो भिडियोमा। र आजलाई यति नै, बाई बाई, टेक केयर,